नमस्ते सबैजनामा। म तपाईहरुलाई आज अर्को टपिक लिएर आएको छु तपाईहरुको लागि, के त जर्नल इन्ट्रीको अर्को भाग डिस्काउन्टको कन्डिसन, र यो सबै विद्यार्थीलाई गाह्रो लाग्ने कन्डिसन छ। र आजको तपाईले यो पुरै क्लास हेरिसकेपछि डिस्काउन्टको कन्डिसन एकदमै सजिलो लाग्नेछ। र तपाईहरुलाई आज यो भिडियो पुरै हेर्नुहोला ताकि तपाईहरुलाई डिस्काउन्टको कुनै पनि कुनाबाट जस्तो पनि कन्डिसनको जर्नल इन्ट्री तपाईलाई यदि आयो भने तपाई इजिली तरिकाले डिल गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु यो भिडियोबाट। अब तपाईहरु बेल आइकन र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र अब हामी जाउँ, सुरु गरौँ हामी आफ्नो टपिक डिस्काउन्ट। सबभन्दा पहिला तपाईहरु सबैजनालाई थाहा छ यो डिस्काउन्ट भनेको के हो भन्दाखेरि छुट हो। छुट भनेको एउटा सुविधा हो जुन चाहिँ के गरिन्छ भन्दाखेरि कस्टमरलाई प्रोभाइड गरिन्छ, किन्ने बेलामा होस् या त बेच्ने बेलामा होस्। किन्ने बेलामा पनि छुट पाइन्छ र के भन्छ भन्दाखेरि बेच्ने बेलामा पनि छुट प्रोभाइड गरिन्छ। अब हेरौँ यो छुटमा पनि के हुन्छ भन्दाखेरि दुई क्याटेगोरीको छुट छ, एउटा छ ट्रेड डिस्काउन्ट र एउटा छ क्यास डिस्काउन्ट, व्यापारिक छुट र नगद छुट भनिन्छ यसलाई। त पहिला हामी यसको बारेमा कुरा गरौँ, त्यस पछाडि हामी क्यास डिस्काउन्टमा आउँला। अब यो ट्रेड डिस्काउन्ट के हो भन्दाखेरि सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो त, यो ट्रेड डिस्काउन्ट भनेको जब लार्ज क्वान्टिटीमा व्यापारिक रूपमा ठुलो मात्रामा जब हामी कुनै पनि सामान खरिद बिक्री गर्छौँ भने त्यतिखेर जुन डिस्काउन्ट अफर दिने गरिन्छ त्यो डिस्काउन्ट नै के हो त, ट्रेड डिस्काउन्ट हो। अब हेर्नुहोस् के भन्छ, trade discount is the deduction made in the invoice price while purchasing goods in the large quantity as specified by the seller. र यो जहिले पनि यो ट्रेड डिस्काउन्ट लिस्ट प्राइसमा, इन्भोइस प्राइसमा, किन्ने मूल्यमा के हुन्छ भन्दाखेरि डिडक्ट गरिन्छ र it is not shown in the journal and the ledger separately. र यो ट्रेड डिस्काउन्टलाई इन्ट्रीमा देखाइराख्नु पर्ने जरुरी पर्दैन। यो ट्रेड डिस्काउन्टलाई सिधै हामीले पर्चेज प्राइसबाट के गरिदिनुपर्छ त, घटाइदिनुपर्छ। अब हेरौँ, जस्तो कि मैले के इक्जाम्पल लिएको छु, केही इक्जाम्पल छ यहाँ। Purchase goods of Rs 25,000 from Deepika and 10% trade discount भनेको छ। तपाईलाई एउटै कुरा के बुझ्नुपर्छ, जब ट्रेड डिस्काउन्ट आउँछ भने तपाईलाई यो पुरानै कन्डिसन हो, हामीले पर्चेज सेल्सको जुन अगाडिको पार्टहरूमा पढ्यो त्यो पर्चेजै सेल्स हो, मात्र थोरै एउटा ट्रेड डिस्काउन्टको कुरा थपिएको छ। जस्तो कि हेर्नुहोस् त, यति मात्र हामीले यतिको मात्र जर्नल इन्ट्री बनाउँदा हामीलाई पुग्छ क्या, यतिको मात्र। हामीलाई सबैलाई थाहा छ purchase goods of Rs 25,000 from दीपिकाको journal entry हुन्छ purchase account debit to Deepika account. किनभने पर्चेज गुड्स गर्दाखेरि हामीलाई थाहा छ यो पर्चेज हाम्रो खर्च हो र पर्चेज खर्च हो भन्दाखेरि यो के हुन्छ भन्दाखेरि डेबिट हुन्छ। अर्को कुरा, पर्चेज गुड्सको बेलामा जहिले पनि हामी पर्चेज एकाउन्ट लेख्छौँ भन्ने अगाडिकै टपिकमा पर्चेज रिलेटेड ट्रान्जेक्सनमा मैले सिकाइसकेको छु। अब यसमा पर्चेज एकाउन्ट डेबिट हुन्छ र अर्को कुरा यहाँ के छ त, नाम दिइराखेको छ भने त कुनै पनि ट्रान्जेक्सनमा यदि नाम दिएको छ भने त्यो ट्रान्जेक्सन उधारो भएको बुझ्नुपर्ने हुन्छ। हामीलाई यो उधारोको कारोबार बुझ्नुपर्ने हुन्छ। अनि हाम्रो जर्नल इन्ट्री के हुन्छ, यो एक नम्बरको हाम्रो जर्नल इन्ट्री हुन्छ के भन्दाखेरि purchase account debit to Deepika account, Deepika account. हेर्नुहोस् है, अब यहाँ यति इन्ट्री त सबै त्यहीँ रहन्छ, तर हामीले के गर्नेको छ, यहाँ के भनेको छौँ कि यो डिडक्ट गर्नुपर्ने हुन्छ हाम्रो इन्भोइस प्राइसबाट, भन्दाखेरि जति प्राइस हुन्छ त्यसबाट त्यति रुपियाँ घटाइदिनु पर्ने हुन्छ र त्यसलाई हामीले छुट्टै डिस्काउन्ट एकाउन्ट बनाएर देखाउनु पर्ने हुँदैन। हेर्नुहोस्, जस्तो कि यो 25,000 छ, यो 25,000 को 10% 2,500 रुपियाँ हामी यहाँबाट माइनस गरिदिएपछि 22,500 रुपियाँ के रहन्छ त तपाईँलाई बाँकी रहन्छ भने हामीलाई इन्ट्रीमा 22,500 रुपियाँ मात्र देखाउनुपर्छ। यही हो ट्रेड डिस्काउन्ट। भन्दाखेरि ट्रेड डिस्काउन्टको इन्ट्री गरिराख्नुपर्ने हुँदैन, मात्र ट्रेड डिस्काउन्टलाई हटाइदिन सकिहाल्यो भने इन्ट्री हाम्रो पर्चेजकै रह्यो, मात्र एमाउन्टमा के हुन्छ त ट्रेड डिस्काउन्टलाई हटाइदिनु होला। Being purchase goods from Deepika, being purchase goods from Deepika. अब हेर्नुहोस्, अब त्यसै गरेर तपाईलाई अर्को क्वेसनले भन्दैछ purchase goods worth 50,000 from Ram at 10% trade discount. अब एउटा कुरा यहाँ विचार गर्नुहोला, यहाँ त तपाईले यो तोकेर दिएन, यो मात्र डिस्काउन्ट भन्यो। अब यो ट्रेड डिस्काउन्ट हो कि क्यास डिस्काउन्ट हो? अब यो ट्रेड डिस्काउन्ट पनि हुन सक्छ, क्यास डिस्काउन्ट पनि हुन सक्छ। कसरी चिन्ने त यो अवस्थामा? अब यसो बेलामा जहिले पनि यो ट्रेड डिस्काउन्ट जहिले पनि उधारोको बेलामा हुन्छ, क्रेडिट ट्रान्जेक्सनमा हुन्छ। हेर्नुस् है, क्रेडिट ट्रान्जेक्सनमा हुन्छ भन्दाखेरि उधारोमा हुन्छ। तपाईलाई ट्रेड डिस्काउन्टको बारेमा यदि साइलेन्ट राखिदियो, यो तोकेर दिएन, यो ट्रेड डिस्काउन्ट हो कि के हो भनेर तोक दिएन भने जहिले पनि बुझ्नु होला, यदि उधारोको कारोबार छ भने त्यो ट्रेडै डिस्काउन्ट हुन्छ भनेर जहिले पनि एउटै कुरा याद राख्नु होला। अब यो दुई नम्बरमा, यो दुई नम्बरको बनाउँदा के हुन्छ त? पर्चेज गुड्स छ, फेरि हेर्नुहोस् त्यही कुरा। अब पर्चेज गुड्स भएपछि त पर्चेज एकाउन्ट डेबिट हुन्छ, पर्चेज एकाउन्ट डेबिट हुन्छ। अब कहाँबाट त? रामबाट। गिभर को छ त? राम छ, त टु राम्स एकाउन्ट। अब यहाँ हेर्नुहोस् 50,000 छ, 50,000बाट हामीले यो 10% यदि घटाइदियो भने, यदि यो 10% हामीले ट्रेड डिस्काउन्ट घटाइदियो भने 5,000 रुपियाँ हुन्छ। 50,000को 10% 5,000 रुपियाँ यदि हामी माइनस गरिदियो भने कतिको दाम रह्यो भन्दाखेरि 45,000को। अनि हाम्रो इन्ट्री हुन्छ 45,000। भन्न खोजेको कुरा के छ कि तपाईलाई यो 5,000 रुपियाँको इन्ट्री गरिराख्नु पर्दैन, ट्रेड डिस्काउन्टको इन्ट्री गरिराख्नु पर्दैन। नारेसन लेख्न त हामी सबैलाई थाहा भइसकेको होला, नारेसन एकदम सजिलो छ। यसै गरेर तपाईलाई पर्चेजको बेलामा पनि हुन सक्छ र सेल्सको बेलामा पनि हुन सक्छ। अब मैले यहाँ दुईटा सेल्ससँग रिलेटेड ट्रान्जेक्सन, यो भनेको बुझ्नु होला कि तपाईलाई यो पर्चेजै र सेल्सैको ट्रान्जेक्सन हो, मात्र ट्रेड डिस्काउन्ट यदि छ भने त्यसलाई के गरिदिनु होला, साइड गरिदिनु होला, त्यसको डिडक्ट गरेर हटाइदिनु होला, त्यसको इन्ट्रीमा राखिराख्नु पर्दैन। It is not shown in the journal or ledger. यसको डिस्काउन्ट चाहिँ सेपरेटली देखाइराख्नु पर्दैन ट्रेड डिस्काउन्टमा, यति मात्र छ। अब हेर्नुहोस्, त्यसै गरेर तपाईलाई अब यसको हेर्नुहोस् त, हेर्नुहोस् है। अब त्यसै गरेर अब यो 3 नम्बरको हेर्नुहोस्, 3 नम्बरमा के भन्छ, सोल्ड गुड्स 20,000 टु राधा। यति मात्र पढ्नुहोस् क्या, यति मात्र हेर्नुहोस्, सोल्ड गुड्स टु राधा भने हाम्रो जर्नल इन्ट्री के हुन्छ, राधा टु सेल्स। हाम्रो जर्नल इन्ट्री हुन्छ Radha account debit to sales account, Radha account debit to sales account. कति रुपियाँ, 20,000। तर यहाँ के भनेको छ, 5% डिस्काउन्ट। अब यहाँ त ट्रेड डिस्काउन्ट क्यास डिस्काउन्ट केही भनेन, केही भनेन भने तपाईँले के बुझ्नुपर्छ, यो त नाम छ, यहाँ नाम भएपछि यो ट्रान्जेक्सन उधारोमा भएको हुन्छ, उधारोको बेलामा जुन डिस्काउन्ट दिन्छ भने त्यो ट्रेड डिस्काउन्ट रहन्छ भनेर बुझ्नु होला है। भन्दाखेरि यो 20,000को 5% भनेको 1,000 रुपियाँ माइनस गरिदिनुहोस्, यसको 1,000 रुपियाँ हुन्छ भने यो 20बाट 1,000 गयो भने कति रुपियाँ हुन्छ त, 19,000 रुपियाँ। भन्दाखेरि यो नै भयो तपाईँको के त, यसको entry being sold goods to Radha, being sold goods to Radha, Radha being sold goods to Radha. अब यहाँ ध्यान दिनुहोस्, त्यसै गरेर तपाईँलाई यसको पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, भन्छ sold goods to Krishna 2% trade discount. यहाँ तोकिदिएको छ भने धेरै सजिलो भयो, 2% ट्रेड डिस्काउन्ट। लिस्ट प्राइस कति छ, 10,000। लिस्ट प्राइसको मतलब त्यसमा भएको एमआरपी मार्क प्राइस है, त्यसमा प्रिन्ट राखिएको प्राइस भनेको कति छ तपाईँलाई 10,000 रुपियाँ। र जहिले पनि ट्रेड डिस्काउन्ट तपाईँहरूलाई त्यही लिस्ट प्राइसमा नै दिने हो के, इन्भोइस प्राइसमा नै दिने हो। भन्दाखेरि यो 2% जुन छ, 10,000को 2% भन्दाखेरि कति हुन्छ त, 200 रुपियाँ हुन्छ। यो 10,000बाट यदि यो 200 रुपियाँ घटाइदिएपछि तपाईँहरूलाई 9,800 रुपियाँ हुन्छ भने यसको इन्ट्री के हुन्छ तपाईँहरूलाई यति कुरा बुझ्नु होला। इन्ट्रीमा यति याद राख्नु है, सोल्ड गुड्स टु कृष्णा, अनि हाम्रो इन्ट्री हुन्छ के त, Krishna account debit, Krishna account debit to sales account. Entry त हाम्रो त्यही हो पुरानै, इन्ट्रीमा कुनै पनि नयाँ आएको छैन, टु सेल्स एकाउन्ट। अब यो 10,000बाट यदि 2% 200 रुपियाँ ट्रेड डिस्काउन्ट घटाइदिनु भयो भने 9,800 रुपियाँ हुन्छ, यही नै भयो। अब हेर्नुहोस् त यो ट्रेड डिस्काउन्ट कति सजिलो छ, being sold goods to Krishna, Krishna हेर्नुहोस् है, कृष्णा। ट्रेड डिस्काउन्ट भनेको तपाईँले एकदमै सजिलो छ, यो भन्नु न बुझ्नु न, तपाईँले पर्चेज र सेल्स आयो भने ट्रेड डिस्काउन्ट तपाईँलाई अटोमेटिक आइहाल्छ। मात्र यति ध्यान राख्नु होला, ट्रेड डिस्काउन्ट छ भने त्यो ट्रेड डिस्काउन्टको रुपियाँ माइनस गरेर त्यसलाई लेस गरिदिनु होला। यति मात्र तपाईँले बुझ्नुपर्ने हुन्छ। धेरै विद्यार्थीले के गर्छ, सबैमा क्यास डिस्काउन्ट जस्तो रेकर्ड राखिदिन्छ। अहिले म क्यास डिस्काउन्ट पनि तपाईँलाई भनौँला यति कुरा। जस्तो कि कति ठाउँमा हेर्छु यहाँ राम दिएको छ, यहाँ डिस्काउन्ट मात्र भनेको छ भने कतिले डिस्काउन्ट बुझिरहेको हुन्छ, क्यास डिस्काउन्ट होइन। नाम छ भने उधारोको कारोबार छ, उधारोको कारोबार भएपछि यो ट्रेड डिस्काउन्ट हो। त्यस कारण चाहिँ तपाईँलाई ट्रेड डिस्काउन्टको इन्ट्री त्यसको रुपियाँ काट्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ भन्ने यति कुरा मैले तपाईँलाई ट्रेड डिस्काउन्टमा भने। ट्रेड डिस्काउन्ट एकदम सजिलो कुरा छ। कहिलेकाहीँ कसरी झुक्याउँछ हेर्नुहोस् है, यसरी पनि झुक्याउँछ कहिलेकाहीँ। हेर्नुहोस् तपाईँलाई के भन्छ भन्दाखेरि हेर्नुहोस् यसरी पनि भन्न सक्छ है, bought goods of Rs 20,000 from Ritik है, after deduction of 5% trade discount। हेर्नुहोस् त कति विद्यार्थीले के बुझ्छ, यहाँ के भनेको छ, bought goods 20,000 from Ritik। यतिको इन्ट्री त हामीलाई थाहा छ, इन्ट्री त यतिको मात्र बनाउनु पर्ने हुन्छ। यसको इन्ट्री के हुन्छ तपाईँलाई, purchase account debit to Ritik account। के हुन्छ भन्दाखेरि purchase account debit to Ritik account हुन्छ है। Purchase account debit, bought goods छ, बाउट गुड्स भए पनि पर्चेज गुड्स भए पनि त्यही हुन्छ। Purchase account debit to Ritik's account. अब हेर्नुहोस्, अब यहाँ के भनिदिएको छ, आफ्टर डिडक्सन 5% डिस्काउन्ट, 5% ट्रेड डिस्काउन्ट घटाएरै यो रुपियाँ दिएको छ भने कति बेलाले के गर्छ त, यसबाट यो घटाइराखेको हुन्छ, गल्ती भइहाल्छ क्या। नघटाएको बेलामा हामीले घटाएर राख्ने हो, तर यहाँ अलरेडी घटाएर दिएको छ भने कतिपल्ट घट्छ यो डिस्काउन्ट, त 20,000 रुपियाँ नै यहाँ राखिदिनुपर्छ। किन, यो 20,000 रुपियाँ त घटाएर आएको रुपियाँ हो, 5% रुपियाँ घटाइसकेपछि आएको रुपियाँ हो यो। त्यस कारण चाहिँ यस्तो पनि कहिलेकाहीँ के गर्छ त तपाईँलाई झुक्याउनको लागि सोधिदिन सक्छ र विद्यार्थीले के गर्छ फटाफट घटाउन थाल्छ। हेर्नुहोस् यहाँ विचार गर्नुहोला, आफ्टर डिडक्टिङ 5% ट्रेड डिस्काउन्ट भनेपछि तपाईँलाई यो 5% ट्रेड डिस्काउन्ट घटाइसकेपछिको यो रुपियाँ हो, त्यसकारण चाहिँ तपाईँलाई यो घटाइराख्नु पर्दैन, त्यतिकै राख्नुपर्छ भन्दाखेरि तपाईँलाई ट्रेड डिस्काउन्टको कन्सेप्ट पुरै क्लियर भइसकेको होला। र यो ट्रेड डिस्काउन्टबाट अब जस्तो पनि क्वेसन आयो भने तपाईँ बनाउन सक्नुहुन्छ। म अब अहिले तपाईँलाई लिएर गइराखेको छु कहाँ त, अब क्यास डिस्काउन्टतिर। अब यो क्यास डिस्काउन्ट हेर्नुहोस्, अहिले तपाईँलाई ट्रेड डिस्काउन्ट पछि क्यास डिस्काउन्ट। क्यास डिस्काउन्ट भन्दाखेरि तपाईँलाई यसलाई भनिन्छ नेपालीमा नगद छुट भन्ने। यो भन्नाले के बुझिन्छ, अनि म यसको एन्ट्रीमा जान्छु। पहिला यो भन्नाले के बुझिन्छ, यो कस्तो डिस्काउन्ट हो, यसलाई एन्ट्रीमा राख्ने कि नराख्ने। मैले योभन्दा अगाडि अहिले भर्खर तपाईँलाई ट्रेड डिस्काउन्ट भने जुन चाहिँ तपाईँलाई इन्ट्रीमा राख्नु पर्दैन, त्यसको रुपियाँले जस्ट डिडक्ट गरिदिनु पर्ने हुन्छ। अब यो क्यास डिस्काउन्ट भन्नाले कस्तो डिस्काउन्ट हो भन्दाखेरि यो एउटा त्यस्तो फ्यासिलिटी हो, छुट हो है, जुन चाहिँ हामीले उधारो बिलमा जब उसले पेमेन्ट गर्न आउँछ या त पेमेन्ट गर्न हामी जान्छौँ त्यतिखेर दिने एउटा सुविधा हो, जुन रुपियाँ त्यहाँ घटाइदिने गर्छ। जस्तो कि मानौँ न इक्जाम्पलको लागि मैले कहीँबाट सामान 1 लाखको किनेको थिएँ, 1,05,000को सामान किनेको थिएँ, तर म पेमेन्ट गर्न गएँ अनि त्यहाँ मेरो बिल थियो, उधारोको बिल थियो, क्रेडिट बिल थियो 1,05,000को, तर मैले 1 लाख रुपियाँ तिरेँ अनि मेरो खाता बन्द गरिदियो भने त्यहाँ मेरो के भयो त, क्यास छुट भयो 5,000 रुपियाँ है। हो, त्यस्तो भनेको के हो त, क्यास डिस्काउन्ट हो। अब जस्तो कि या त कुनै पनि सामान किन्दा वा बेच्दा हैन दिने छुट, नगदमा दिने छुट, या त अर्को किसिमले यसरी पनि भन्न सक्छौँ, it is a rebate or facility offered by a creditor to a debtor in order to motivate him her to make payment promptly within a due date. जस्तो कि मानौँ या त यसले के गर्छ भन्दाखेरि क्रेडिटरले, साहुले डेप्टरहरूलाई भनेको जसलाई हामी उधारोमा बेचेको हुन्छ त्यसलाई हामी के भन्छौँ डेप्टर, उनीहरूमाथि यदि मानौँ कि एक महिनाको लागि सामान बेचिएको छ तर टाइमको भित्रमा पेमेन्ट भएन भने तिनीहरूलाई छिटोभन्दा छिटो पेमेन्ट गर्नको लागि जुन मोटिभेट गर्नुपर्ने हुन्छ भने त्यो अवस्थामा पनि के गरिन्छ भन्दाखेरि क्यास डिस्काउन्ट अफर गर्ने गरिन्छ। मानौँ कि अब एक महिनाको टाइम थियो, 50,000 रुपियाँ उधारो थियो, एक महिनाको टाइममा भित्रमा आएन, 2 महिनामा पनि आएन, ड्यु डेट मानौँ कि सकिसकेको छ तर पनि पैसा आइराखेको छैन भने त्यो अवस्थामा कुनै यस्तो टाइम मिलाएर ल यति दिनको भित्रमा पेमेन्ट गर्नुभयो भने तपाईँलाई 5% छुट दिउँला भनेर त्यस्ता अफरहरू, ताकि उसले छिटोभन्दा छिटो आएर पेमेन्ट गरोस् भन्ने हिसाबले जुन डिस्काउन्ट अफर गरिन्छ त्यो के हुन्छ तपाईँलाई क्यास डिस्काउन्ट हुन्छ है भन्दाखेरि। र क्यास डिस्काउन्ट भनेको क्यास डिस्काउन्टको इन्ट्री हामीले जर्नलमा राख्नुपर्छ, सेपरेटली राख्नुपर्छ। ट्रेड डिस्काउन्टको राख्नु पर्दैन, तर क्यास डिस्काउन्टलाई इन्ट्रीमा देखाउनुपर्छ, सो गर्नुपर्ने हुन्छ। अब यसका कसरी जर्नल इन्ट्री बनाउने, हामी त्यसको जर्नल इन्ट्री, मेन त जर्नल इन्ट्री हो यो त, यो सानो मैले ब्रिफिङ गरिदिएँ यसको कन्सेप्टको बारेमा। यसको जर्नल इन्ट्री एकदम भिभिआई कन्डिसन छ यो। आज तपाईँको यो जर्नल इन्ट्रीमा सबैभन्दा महत्त्वपूर्ण जर्नल इन्ट्री पढाइ भइराखेको छ। यो भिडियो तपाईँ अन्तिमसम्म हेर्नुहोला है। यो डिस्काउन्टको इक्जाम्पलमा अब हेर्नुहोस् के भन्छ भन्दाखेरि यहाँ सबभन्दा पहिला हामीले बुझ्नुपर्छ यो क्यास डिस्काउन्टमा दुई क्याटेगोरीको डिस्काउन्ट हुन्छ, एउटा एलाउड हुन्छ, एउटा रिसिभ हुन्छ। एउटा छुट दिइन्छ, एउटा छुट पाउँछ। अब कतिखेर छुट दिइन्छ, कतिखेर छुट पाउँछ। छुट दिने बेलामा डिस्काउन्ट के हुन्छ, छुट पाउने बेलामा डिस्काउन्ट के हुन्छ। अब यहाँ ध्यान दिनुहोस्, डिस्काउन्ट एलाउड, एलाउड भन्ने बित्तिकै हामीले अरूलाई छुट दिइरहेछौँ। अब हामी अरूलाई छुट दिइराखेको छौँ भनेको मतलब के हो त, यो घाटा भयो है। हाम्रो यो नोमिनल एकाउन्ट हो डिस्काउन्ट, यो लसतिर गयो, त्यसकारण चाहिँ यो के हुन्छ त डेबिट हुन्छ। जतिखेर हामी डिस्काउन्ट एलाउड गर्छौँ, मानौँ न हामी सामान बेचिरहेको छौँ, अब कति कतिखेर डिस्काउन्ट एलाउड हुन्छ, जब हामी at the time of good sold, जब हामी सामान बिक्री गर्छौँ त्यतिखेर त छुट दिनुपर्छ। मानौँ हामी 10,000को सामान बेचियो र त्यहाँ 10% छुट दियो भने सामान त गयो 10,000को, तर रुपियाँ त 1,000 रुपियाँ कम आउँछ, 10% छुट भएको छ, 9,000 रुपियाँ आयो क्यास भने त्यो एलाउड भयो के। हामीले सामान बेचिराखेको बेलामा जुन छुट दियो त्यो के भयो त डिस्काउन्ट एलाउड भयो र त्यो डिस्काउन्ट हाम्रो लागि के भयो भन्दाखेरि लस भयो। त्यस कारण चाहिँ त्यो डिस्काउन्ट के हुन्छ त डेबिटमा जान्छ। एउटा या त सेल्सको बेलामा या त at the time of cash receive or cheque receive in case of full settlement, या त चाहिँ हामी क्यास पाइराखेको हुन्छौँ या त चेक पाइराखेको हुन्छौँ जब उसको खाता बन्द गरिरहेको हुन्छौँ त्यतिखेर। इक्जाम्पलको लागि हेर्नुहोस्, मैले राम भन्ने व्यक्तिलाई 11,000को सामान बेचेको थिएँ उधारोमा एक महिनाको लागि। अब एक महिनापछि मैले उसको पैसा पाइराखेको छु भने अब मानिहालौँ कि मैले पैसा पाइरहेको छु, 10,000 रुपियाँ पाएँ, तर मैले उसको यदि 11,000को खाता सेटलमेन्ट गरिराखेको छु, उसलाई ऊबाट लिनुपर्ने थियो 11,000 रुपियाँ, तर म 10,000 रुपियाँ लिएर उसको मैले 11,000को खाता सेटलमेन्ट गरिराखेको छु भने त्यहाँ 1,000 रुपियाँ के भयो त डिस्काउन्ट एलाउड भयो, किनभने मैले छुट दिएँ, त्यसलाई एलाउ गरेको छु। आउनुपर्ने 11,000 तर 10,000 रुपियाँ लिएर उसको खाता बन्द गर्दैछु भने मैले 1,000 रुपियाँ के गरेँ त एलाउड गरेँ। रिसिभ गर्दा मैले क्यास पनि रिसिभ गरेको हुन सक्छु, चेकबाट पनि रिसिभ गरेको हुन सक्छु, त्यस कारण मैले दुइटै। अब हेर्नुहोस्, यो एकदम ध्यान राख्नु है, at the time of sold नगदमा बिक्री गर्दा या चेकबाट बिक्री गर्दा या त पैसा पाइराखेको बेलामा यदि छुट भयो भने त्यो छुट के हुन्छ त एलाउड हुन्छ, त्यो छुट के हुन्छ त एलाउ हुन्छ र डेबिटमा हुन्छ। ठ्याक्कै त्यसको उल्टा के हुन्छ, जब हामी सामान पर्चेज गरिराखेको हुन्छौँ, हेर्नुहोस् है, छुट पाउने बेला कतिखेर हुन्छ, छुट पायो भने त हाम्रो फाइदा हो, फाइदा हो भने यो छुट के हुन्छ त सिआर हुन्छ। कतिखेर छुट पाइन्छ त अब हेर्नुहोस्, गुड्स पर्चेज, मानौ कि हामी कहीँबाट कुनै साहुबाट सप्लायरबाट के गरिराखेको छौँ भन्दाखेरि सामान किनिराखेको छौँ भने किन्दाखेरि मानौ कि हामी 1 लाखको सामान किनिराखेको छौँ, यदि त्यहाँ क्यास 1 लाख रुपियाँ क्यासमा किनिरहेको छौँ, तर हामीले यदि 10% छुट पायो भने त 90,000 रुपियाँ पैसा तिरिरहेको छौँ भने 1 लाखको सामान आयो तर पैसा गयो 90,000 रुपियाँ मात्र भनेको त्यो छुट हाम्रो लागि के हो त फाइदा हो। त्यस कारण चाहिँ त्यो छुट के हुन्छ त रिसिभ हुन्छ, सिआरमा जान्छ। यो डिस्काउन्ट के भयो भन्दाखेरि हामीले प्राप्त गरेको हो, पर्चेज गर्ने बेलामा हामीले प्राप्त गर्छौँ। अर्को कुरा, या त हामी अहिले उधारोमा किन्यौँ तर हामी केही दिनपछि पैसा तिर्न गयौँ, अब पैसा तिर्ने बेलामा यदि केही रुपियाँ हामीले छुट पायो भने मानौँ कि 1,05,000 तिर्नुपर्ने थियो, मैले 1 लाख रुपियाँ तिरेर 1,05,000को खाता सेटलमेन्ट गरिसकेँ भने 5,000 रुपियाँ मलाई कम तिर्नु पर्यो भने त्यो मेरो फाइदा हो। त्यस कारण चाहिँ at the time of cash paid अथवा चेक पेड, क्यास पेड पनि हुनसक्छ, चेकबाट पनि पेड गर्न सक्छु। In case of full settlement, जब खाता पूर्ण रूपमा बन्द भइराखेको हुन्छ, तिर्नुपर्ने भन्दा पनि अलिक कमै रुपियाँ तिरेर यदि पुरै उसको डेप्ट पुरै कर्जा उसको सेटलमेन्ट भइराखेको छ भने त्यो अवस्थामा पनि के हुन्छ त डिस्काउन्ट रिसिभ हुन्छ। के हुन्छ त डिस्काउन्ट रिसिभ हुन्छ।
यो डिस्काउन्ट एलाउड कुन बेलामा, डिस्काउन्ट रिसिभ कुन बेलामा, यो कुरा एकदम ध्यान राख्नुहोला। यो कन्डिसनमा नै तपाईँको जुनसुकै पनि जर्नल इन्ट्री डिस्काउन्टसँग रिलेटेड बन्छ। मैले केही इक्जाम्पल राखेको छु यहाँ, हेर्नुहोस् त। अब के भन्छ, purchase goods of RS 50,000 for cash at 10% discount। अब यहाँ यो ट्रेड डिस्काउन्ट हो कि क्यास डिस्काउन्ट हो भनिराख्नु पर्दैन, त्यो चिन्ने तरिकै छ। जब नगदमा कारोबार हुन्छ भने, क्यासमा कारोबार हुन्छ भने क्यास डिस्काउन्ट हुन्छ, जब उधारो कारोबार हुन्छ भने ट्रेड डिस्काउन्ट हुन्छ। कि त तोकेर दिनु पर्यो क्यास डिस्काउन्ट हो या ट्रेड डिस्काउन्ट हो। अब तपाईँलाई यहाँ के भन्दैछ, पर्चेज गुड्स, फेरि यहाँ ध्यान दिनुहोस्, हामीलाई म्याक्सिमम ट्रान्जेक्सन पर्चेज र सेल्ससँगै रिलेटेड छ, त्यसकारण पर्चेज र सेल्सको ट्रान्जेक्सन सिकेको हुनु पर्यो। त्योभन्दा पहिला यदि तपाईँलाई यो पर्चेज र सेल्समै कन्फ्युजन छ भने योभन्दा अगाडिको भिडियोहरूमा मैले पार्टहरूमा पर्चेज र सेल्ससँग पुरै एकदमै कण्ठै पार्ने गरी मैले तपाईँहरूलाई सिकाएको हो, त्यो भिडियोहरू पनि एकचोटि रिभ्यू गरेर हेर्नुहोला। अब यहाँ हेर्नुहोस् त, पर्चेज गुड्स हुँदा त पर्चेज खर्च हो, it means goods किन्दा हामीलाई एक्सपेन्सेज हो भने यो के हुन्छ त, डेबिट हुन्छ। जहिले पनि पर्चेज गुड्समा पर्चेज एकाउन्ट डेबिट हुन्छ, म बार बार भनेको छु। भन्दाखेरि हामीलाई यसको जर्नल इन्ट्री एक नम्बरको जर्नल इन्ट्रीमा यहाँ हेरौँ त, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पर्चेज एकाउन्ट डेबिट, यहाँ म बनाइदिइरहेको छु है, यहीँ सजिलो हुन्छ। पर्चेज एकाउन्ट डेबिट, हामी कतिको सामान किनेको छ त, 50,000को सामान किनेको छ, सामान 50,000को किनेको छ भने हामी कहाँ त सामान 50,000को आयो, हाम्रो पर्चेज त 50,000को भयो, तर भन्दैछ 10% छुटमा। अब हेरौँ त, सामान किन्यो 50,000को, तर 10% छुट हुँदा पैसा त 50,000 रुपियाँ जाँदैन, पेमेन्ट त थोरै गर्नुपर्छ, 10% कम पेमेन्ट गर्नुपर्छ। भन्दाखेरि यो 50,000को 10% 5,000 रुपियाँ त तिर्नु पर्दैन। अब तिर्नु पर्दैन भने यो हाम्रो लागि फाइदा भएको भएन, फाइदा भयो भने यो कुन छुट भयो भन्दाखेरि यो डिस्काउन्ट सिआरमा जान्छ, किन यो डिस्काउन्ट रिसिभ भयो। या त अर्को तरिकाले पर्चेजको बेला छ, मैले यहाँ एकदम क्लियर तरिकाले लेखिदिएको, पर्चेजको बेलामा यदि छुट भइरहेको हुन्छ भने त्यो के हुन्छ त, सिआरतिर जान्छ, त्यो पाउने डिस्काउन्ट हो, छुट पाएको हो, त्यस कारण चाहिँ यो डिस्काउन्ट के भयो भन्दाखेरि सिआर भयो। भन्दाखेरि to discount account, to discount account, सिआरले त हामी टु लगाएर लेख्छौँ। कति रुपियाँ छुट भयो त, 5,000 रुपियाँ छुट भयो भने पैसा कति तिर्नु पर्यो त? अब पैसा 50,000को सामान आयो, 5,000 छुट भयो भने हामीलाई पैसा तिर्नुपर्छ मात्र कति त, पैसा तिर्नुपर्छ मात्रै कति त, टु क्यास एकाउन्ट कति रुपियाँ त, 45,000 रुपियाँ मात्र तिर्नुपर्छ। हेर्नु है, अब रुपियाँ कति तिर्नु पर्यो मात्र भन्दाखेरि 45,000 रुपियाँ मात्र तिर्नु पर्यो। अनि नाइरेसन लेख्न त एकदम सजिलो छ, being purchase goods at 10% discount, at 10% discount, एकदम सजिलो छ। अब त्यसै गरेर हेर्नुहोस्, एकदम इजी छ क्या यो, एकदम डिस्काउन्टमा त्यत्तिकै गाह्रो लागेको, विद्यार्थीले भन्दा चाहिँ गाह्रो गाह्रो, तर यो नबुझेर कन्सेप्ट क्लियर भएछ भने तपाईँलाई एकदम सजिलो लाग्छ। हेर्नुहोस् है, अब त्यही भएर अब अर्को इक्जाम्पल पनि हेरौँ। यहाँ तपाईँलाई bought goods of RS 20,000 at 5% discount। अब यहाँ त केही पनि भनेन, क्यास हो कि के हो। अब केही भन्दैन भने तपाईँलाई नाम दियो भने मात्र उधारो हुन्छ, नभए त यो क्यास ट्रान्जेक्सन हो र क्यास ट्रान्जेक्सनमा यो डिस्काउन्ट क्यासै हो नै भने हामीले कन्फर्म हुनुपर्छ, किनभने यो ट्रान्जेक्सन क्यास हो भने डिस्काउन्ट पनि के होला त, क्यास होला। अब इन्ट्री त सेमै हुन्छ अब यसको पनि। अर्को एउटा अझ ट्रिक के बुझ्नु होला, एकदम सजिलो ट्रिक के छ, डिस्काउन्ट जहिले पनि क्यास र ब्याङ्कसँगै हुन्छ है। डिस्काउन्ट यदि क्यास डेबिटतिर जान्छ त डिस्काउन्ट पनि उसको साथीमा जान्छ, या त क्याससँग हुन्छ कि त ब्याङ्कसँग हुन्छ, किन पेमेन्ट कि त चेकबाट हुन्छ कि त क्यासमा हुन्छ भने त्यसको साथीमा डिस्काउन्ट रहन्छ। हेर्नुहोस् त, क्यास सिआरमा छ, डिस्काउन्ट पनि सिआरमा छ। यो क्यास सिआरमा रहन्छ भने डिस्काउन्ट डिआरतिर कहिले पनि जाँदैन। यो कुरा पनि एकदम ध्यान राख्नु होला है। अर्को कुरा अब यो क्वेसन हेर्नुहोस् त, 2 नम्बरमा पनि त्यस्तै छ, भनेको छ बाउट पर्चेज गुड्स छ, ए सरी बाउट गुड्स छ 20,000को सामान, त बाउट गुड्स भए पनि त हामी पर्चेज एकाउन्ट लेख्छौँ। अब अर्को नम्बर हेर्नुहोस्, कति रुपियाँको सामान किन्यो त, 20,000को सामान किन्यो 5% छुटमा, त 20,000को 5% 1,000 रुपियाँ के भयो भन्दाखेरि तपाईँलाई छुट भयो, 1,000 रुपियाँ के भयो भन्दाखेरि तपाईँलाई छुट भयो भने डिस्काउन्ट, त यो छुट त हामीले पाएको हो भने 1,000 रुपियाँ के भयो त छुट भएपछि कति रुपियाँ जाने भयो भन्दाखेरि 19,000 रुपियाँ मात्र जाने भयो है।
हेर्नुहोस् कति सजिलो छ डिस्काउन्ट पर्चेजको बेलामा। अर्को कुरा 3 नम्बरको इक्जाम्पल हेर्नुहोस् फेरि यहाँ के भन्दैछ, पर्चेज गुड्स 30,000, फेरि त्यस्तै कन्डिसन दिएको छु, पर्चेज गरेको छ 30,000को सामान र रिसिभ डिस्काउन्ट 2,000 रुपियाँ र 2,000 रुपियाँ छुट पाइराखेको छ। यहाँ पर्सेन्टेजमा नदिएर रुपियाँ दिइहाल्यो, कति रुपियाँ त 2,000 रुपियाँ छुट पाइरहेको छ भने पैसा तिर्नु पर्यो मात्र 28,000 रुपियाँ है। अब फेरि सेम कुरा, पर्चेज गरेको छ कतिको 30,000को, मैले छुट कति पाइराखेको छु 2,000 रुपियाँ पाइरहेको छु भने मलाई पैसा कति तिर्नुपर्छ भन्दाखेरि 28,000 रुपियाँ मात्र तिर्नुपर्छ। हेर्नुहोस् कति सजिलो छ डिस्काउन्टको कन्डिसन है। त्यसै गरेर तपाईँलाई अब अर्को कुरा मैले 4 नम्बरको पनि इक्जाम्पल यहाँ देखाइराखेको छु। हेर्नुहोस् त, क्यास पेड टु गोपाल भन्छ, गोपाललाई पैसा तिरिराखेको छु, कति रुपियाँ तिरिराखेको छ 13,000 रुपियाँ तिरिरहेको छ। In full settlement of his account 15,000 रुपियाँ। यसको मतलब के बुझ्नुभयो कि फुल एमाउन्ट थियो 15,000 तिर्नुपर्ने भनेको मलाई जहिले पनि त कुनै पनि कारोबार बिजनेसले गरिराखेको बुझ्नुपर्छ, आफूलाई बिजनेस ठान्नुपर्छ। तपाईँ आफूलाई बुझ्नुहोस् कि गोपाललाई तिरेको छु म 13,000 रुपियाँ, जबकि मलाई तिर्नुपर्ने थियो 15,000 रुपियाँ, मैले फुल सेटलमेन्ट गरेँ, 15,000को खाता बन्द गरेँ, तर पैसा तिर्यो म मात्र कति त 13,000 रुपियाँ भने कसलाई तिरिरहेछौँ हामी भन्दाखेरि, कसलाई पैसा तिरिरहेछौँ भन्दाखेरि हामी कसलाई तिरिरहेछौँ भन्दाखेरि गोपाललाई। कसलाई पैसा तिरिरहेछौँ त गोपाललाई। यहाँ रिसिभरको काम को गर्छ गोपाल, किनभने पर्सनल एकाउन्ट हो भने हामी कसलाई जहिले पनि काम गर्ने हामी हो, बिजनेसबाट हो, हामी कसलाई पैसा तिरिरहेछौँ त गोपाललाई पैसा तिरिरहेछौँ भने हाम्रो पैसा त आउट भइराखेको छ, आउट भइराखेको छ। कसलाई गोपाल, पाउने को हो गोपाल, त Gopal account debit. तर गोपालले पाउनु पर्ने थियो कति टोटल डेप्टर कतिको थियो त 15,000को थियो है, भने पैसा तिर्यो मात्र कति त 13,000। त क्यास एकाउन्ट गइराखेको छ 13,000 रुपियाँ मात्र भने बाँकी के भयो त छुट भयो, किनभने 13,000 रुपियाँ तिरेर मैले गोपालको 15,000को खाता बन्द गर्दैछु है। भन्दाखेरि कति रुपियाँ भयो भन्दाखेरि त पैसा तिर्नुपर्ने कति त 15,000, तर 13,000 रुपियाँ तिरेर 2,000 रुपियाँ के भयो छुट भयो। Being cash paid to Gopal and discount receive, and discount receive. हेर्नुहोस् त अर्को कुरा, क्यास डिस्काउन्ट सँगै छ कि छैन? छ। अर्को इक्जाम्पल हेर्नुहोस्, तपाईँलाई फेरि यहाँ भन्दैछ issued cheque of Rs 21,000 and discount receive 1,000। हेर्नुहोस् है, अब यहाँ कसलाई इस्युड गर्यो थाहै छैन, कसलाई इस्युड गर्यो, कसलाई इस्युड गर्यो। यहाँ नाम दिइहालेको भए सेम कन्डिसन भइहाल्थ्यो। मानौ इस्युडको मतलब त हुन्छ पेडै गर्नु। यहाँ यदि इस्युड चेक टु गोपाल भनिदिएको भए मानौ, या त राम श्याम मोहन गीता कसैलाई पनि भनिदिएको भए त यहाँ राम या त जे नाम हुन्थ्यो त्यो नाम भइहाल्थ्यो, to bank to discount account to bank account भइहाल्थ्यो। तर यहाँ त नाम दिएन भने कसलाई पेमेन्ट गर्ने? जहिले पनि याद राख्नु होला, पेमेन्टको बेलामा यदि नाम हुँदैन भने जहिले पनि पेमेन्ट क्रेडिटरलाई भइराखेको हुन्छ। बिजनेसले जहिले पनि सप्लायरलाई क्रेडिटरलाई पेमेन्ट गरिराखेको हुन्छ र रिसिभको बेलामा यदि नाम दिँदैन भने जहिले पनि डेप्टरबाट रिसिभ गरिराखेको हुन्छ भन्ने कुरा याद राख्नु होला है। अब यहाँ ध्यान दिनुहोस् है, अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् 5 नम्बरमा इस्युड चेक, इस्युड चेकको मतलब पैसा पेड, कतिको चेक दिइराखेको छ त 21,000को। कसलाई नाम दिएको भए नामै हुन्थ्यो, तर कसलाई केही पनि छैन भने पेडको बेलामा को हुन्छ त क्रेडिटर एकाउन्ट हुन्छ। के हुन्छ त क्रेडिटर एकाउन्ट, क्रेडिटर एकाउन्ट। अब यहाँ चेकबाट भइराखेको छ, क्यास गिरहेको छैन, चेकबाट भनेको पेमेन्ट ब्याङ्क थ्रु हुन्छ भने to bank account, to bank account. अब कतिको चेक दिइरहेछ त 21,000को चेक, चेक 21,000को छ र छुट कति पाइराखेको छ भन्दाखेरि चाहिँ डिस्काउन्ट कति छ त भन्दाखेरि 1,000 रुपियाँ, छुट 1,000 रुपियाँ पायो। यसको मतलब पैसा तिर्नुपर्ने कति थियो त तपाईँलाई 22,000 रुपियाँ थियो, 22,000 रुपियाँ तिर्नुपर्ने थियो। तब न तपाईँलाई 21,000को चेक दिएको छ, 1,000 छुट पनि पाएको छ भने मलाई तिर्नुपर्ने कति थियो 22,000 हो। यस्तो ठाउँमा विद्यार्थीले के मिलाइरहेको हुन्छ, यो ठ्याक्कै 21 र 1 मिलाएर दिन्छ कन्फ्युज गर्नको लागि। भन्दाखेरि उसले के गरिदिन्छ, यहाँ ठ्याक्कै 20 राखिदिन्छ, यहाँ 21 राखिदिन्छ, यहाँ पेमेन्टमा 20 गरिदिन्छ, यहाँ 1 गरिदिन्छ, रङ भइहाल्छ। तपाईँलाई 21,000को त चेकै बनिरहेछ, ब्याङ्कमा त 21,000 रुपियाँ हुन्छ, झुक्याउनको लागि यस्तो क्वेसन बनाउँछ कहिलेकाहीँ कि मिस गर्छ, म्याक्सिमम विद्यार्थी यहाँ मिस गरिदिन्छ। यो कुराहरूमा एकदम ध्यान राख्नु होला है। अब क्रेडिटरलाई तिर्नुपर्ने थियो 22,000 रुपियाँ, तर पेमेन्ट गर्यो मात्र 21,000 रुपियाँ। 1,000 रुपियाँ के भयो भन्दाखेरि तपाईँलाई छुट भयो है। लास्टमा एउटा अझै कुरा म यहाँ सेम त्यस्तै कुरा राखेको छु, हेर्नुहोस् त। अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँलाई यहाँ के छ भन्दाखेरि क्यास पे टु रूपक। अब रूपक कसलाई यहाँ नाम दियो, हेर्नुहोस् यहाँ नाम दिएको थिएन, यहाँ नाम दियो कसलाई, रूपकलाई, रूपक एकाउन्ट डेबिट। के तिरिरहेको छ यहाँ क्यास, त to cash account, to cash account र आफ्टर 2% डिस्काउन्ट भनेको छ, टु डिस्काउन्ट एकाउन्ट। अब यहाँ हेर्नुहोस् डिस्काउन्ट जहिले पनि क्याससँग आइरहेको छ, अघि कोसँग थियो, ब्याङ्कसँग थियो। अब यहाँ पैसा कति तिरिरहेछ, 17,640 रुपियाँ, 17,640 रुपियाँ। अब यहाँ 17,640 रुपियाँ तपाईँले के भइराखेको छ भन्दाखेरि पेमेन्ट गरिराखेको छ भने तपाईँलाई हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँ चाहिँ यहाँ हामीलाई बुझ्नुपर्ने कुरा के छ कि यो रूपकलाई हेर्नुहोस्, यहाँ क्वेसनमा विचार गर्नु के भन्छ, 17,640 आफ्टर डिडक्टिङ 2% डिस्काउन्ट। अब यहाँ क्यास पेमेन्ट गरेको छ 17,640, हेर्नुहोस् है 17,640 डिस्काउन्टको रुपियाँ विद्यार्थीले गल्ती के गर्छ, अब निकाल्ने तरिका कसरी गरिदिन्छ, 17,640 गुणे 2/100 गरिदिन्छ। हेर्नुहोस् रङ भइहाल्छ, 2/100 बानी परेको हुन्छ पर्सेन्टेज निकाल्दा 2/100 2/100 या त 3/100 5/100 जति बाई 100 हुन्छ। अब यहाँ किन यो 100 हुँदैन भने यहाँ के भन्यो, आफ्टर डिडक्टिङ भन्ने बित्तिकै यसको मतलब यो कति पर्सेन्ट डिस्काउन्ट, यो कति पर्सेन्ट रुपियाँ हो भन्दाखेरि 98% रुपियाँ हो, किनभने यो 2% घटाएर दिएको रुपियाँ हो भने बेसमा 100 राख्न पाउनु हुँदैन। बेसमा तपाईँलाई यहाँ कति राख्नुपर्छ त 98 राख्नुपर्छ। अब हेर्नुहोस् है यहाँ कति राख्नुपर्ने हुन्छ त 98 राख्नुपर्ने हुन्छ। यदि आफ्टर 5% पनि दिएको भए त 5/95 हुन्थ्यो, यदि आफ्टर 10 भए त 10/90 हुन्थ्यो, आफ्टर 20% भए 20/80 हुन्थ्यो। यदि आफ्टर डिडक्टिङ भनिदियो भने यो बेस कम भइसकेको हुन्छ, त्यस कारण चाहिँ हामीले बेसमा 100 राख्न पाउँदैनौँ। अब यसलाई क्यालकुलेटरबाट तपाईँ निकाल्दा कति हुन्छ भन्दाखेरि तपाईँलाई 360 रुपियाँ आउँछ। निकाल्नुहोस् त 360 रुपियाँ आउँछ। यहाँ हेर्नुहोस् है, यसलाई यहाँ निकाल्दाखेरि 360 रुपियाँ आउँछ भन्ने तपाईँले छुट कति पायो भन्दाखेरि 360 रुपियाँ। अब यो 360 रुपियाँ यसमा जोडिसकेपछि तिर्नुपर्ने रुपियाँ कति थियो त 18,000 रुपियाँ। हेर्नुहोस् बिङ त सेमै छ। यहाँ हेर्नुहोस् एकदम विचार गर्नु है, यो ठाउँमा तपाईँ झुकिन सक्नुहुन्छ है। क्यास पेड टु रूपक, रूपकलाई तिर्यो कति त 17,640 रुपियाँ, 17,640 रुपियाँ। आफ्टर डिडक्टिङ 2% डिस्काउन्ट भन्ने छ भन्दाखेरि 2% घटाएर आएको रुपियाँ हो भने 2% कति हुन्छ भन्दाखेरि 17,640 इन्टु 2/100 नगर्नु होला, रङ भइहाल्छ, किनभने यो 2% घटाएर आएको 98 हो, त्यस कारण चाहिँ यो 98बाट हुन्छ। अनि यो दुईटै रुपियाँ जोडेर तिर्नुपर्ने कति थियो त 18,000 रुपियाँ थियो। भन्दाखेरि तपाईँलाई यो मैले जति इक्जाम्पल दियो सबै डिस्काउन्ट रिसिभको थियो। अब म तपाईँलाई फेरि 5-7 वटा डिस्काउन्ट एलाउडको दिन्छु। यो डिस्काउन्ट रिसिभमा तपाईँलाई अब कन्फ्युजन हुँदैन है। एकचोटि तपाईँलाई एकचोटिमा बुझ्नु पायो भने भिडियोलाई रिपिट गरी गरी हेर्नु होला, एकपल्ट दुईपल्टमा तपाईँलाई पुरै क्लियर कन्सेप्ट क्लियर एकैपल्टमा हुन्छ, त्यही पनि एकचोटि दुईचोटि हेर्नु होला, पुरै तपाईँलाई कन्सेप्ट क्लियर हुन्छ। अब जाउँ हामी यतातिर, अब डिस्काउन्ट एलाउडको पनि दुई चारवटा इक्जाम्पल हेरौँ। यो डिस्काउन्ट एलाउडको हेर्नुहोस्। अब यहाँ हामीले के भन्दैछ भन्दाखेरि सोल्ड गुड्स 20,000, सामान कतिको बेचिरहेको छौँ हामी 20,000को है। कति पर्सेन्ट छुटमा त 5% छुट। अब त सामान बेचिरहेको छु भने त हामीलाई यहाँ सेल्सको बेला आयो। सेल्स गर्ने बेलामा त हामीले छुट एलाउ गर्छौँ, हामी छुट अरूलाई दिन्छौँ, किनभने हामी त पैसा पाउने बेलामा हुन्छौँ। अब यहाँ ध्यान दिनुहोस् त, सबभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो सोल्ड गुड्स भन्ने बित्तिकै सोल्ड गुड्स भन्ने बित्तिकै तपाईँलाई थाहा छ, योभन्दा अगाडि सेल्स ट्रान्जेक्सन पढाउँदा तपाईँले अगाडिको भिडियो हेर्नु होला यदि छुटेको छ भने। सोल्ड गुड्स हुँदा जहिले पनि टु सेल्स एकाउन्ट हुन्छ। अनि अहिले त हामीलाई पैसा आउने बेला भयो, सामान बिक्री गर्दा पैसा आउँछ। 20,000को 5% 1,000 रुपियाँ तपाईँलाई छुट हुन्छ भने सामान त गयो 20,000को, तर पैसा आउँछ मात्र 19,000 रुपियाँ, 1,000 रुपियाँ कम आउँछ। त what comes in debit? त क्यास आउँछ, क्यास एकाउन्ट डेबिट कति? 19,000। बिजनेसमा 19,000 रुपियाँ मात्र आयो, किन त सामान त बेचिराखेको छ मात्रै कतिको त 20,000को, तर पैसा आइरहेको छ कति मात्र त 19,000 रुपियाँ। 5% छुट 1,000 रुपियाँ त छुट गरिदियो, यो मेरो घाटा हो, डिस्काउन्ट एलाउड भयो। डिस्काउन्ट एलाउड भएपछि एलाउडको बेलामा डिस्काउन्टलाई कहाँ राख्नुपर्छ? डेबिटमा राख्नुपर्ने हुन्छ। डिस्काउन्ट एकाउन्ट डेबिट 1,000 रुपियाँ। अर्को कुरामा अघि पनि एउटा कुरा भनेको ट्रिक, डिस्काउन्ट जहिले पनि क्याससँग हुन्छ। हेर्नुहोस् त, अगाडिको एक्जाम्पलमा सबै क्यास सिआरमा थियो, डिस्काउन्ट पनि सँगै सिआरमा थियो। अब क्यास डेबिटमा आयो, डिस्काउन्ट पनि डेबिटतिर आइसक्यो। र टु सेल्स एकाउन्ट। हेर्नुहोस्, सामान कतिको बिक्री भएको छ? 20,000को। हेर्नुहोस्, सामान बिक्री भयो 20,000को, तर पैसा आयो मात्र 19,000 रुपियाँ। Being sold goods at discount, छुटमा के गर्यो त तपाईँले सामान बेचेको छ। हेर्नुहोस्, तपाईँले त्यसै गरेर सेम यो पनि सेम त्यस्तै हुन्छ। तपाईँले के भयो भन्दाखेरि सोल्ड गुड्स 30,000को सामान छ फोर क्यास, केही नभने पनि क्यासमा हुन्छ, क्यास भने पनि क्यासमा हुन्छ। 2% छुटमा त 30,000को 2% भन्ने बित्तिकै 600 रुपियाँ छुट हुन्छ, 600 रुपियाँ छुट हुन्छ। अब हेर्नुहोस् त, क्यास एकाउन्ट डेबिट 29,400 भइहाल्छ। हेर्नुहोस् यहाँ cash account debit 29,400, cash account debit कति हुन्छ त 29,400, किनभने 600 रुपियाँ छुट भयो भने त 29,400 रुपियाँ आउँछ। 600 रुपियाँ छुट भयो, तर सामान कतिको बिक्री भयो भन्दाखेरि तपाईँलाई 30,000को। हेर्नुहोस् कति सजिलो छ, डिस्काउन्ट गाह्रो छँदै छैन, इजीमा इजी छ, धेरै इजी छ है, कति इजी छ, कति इजी छ। हेर्नुहोस् अब 3 नम्बरको हेर्नुहोस्, भन्छ रिसिभ क्यास फ्रम पङ्कज कति रुपियाँ? 19,000 in full settlement of 20,000। Receive बिजनेसमा आइरहेछ, रिसिभ गर्दाखेरि हाम्रो बिजनेसमा आउँछ, बिजनेसमा आयो भने what comes in debit. अब रिसिभ क्यास भनेको छ 3 नम्बरमा, हेर्नुहोस् त कतिको क्यास आयो? 19,000को। मैले यहाँ 19,000 रुपियाँ क्यास रिसिभ गर्छु, कति रुपियाँ त 19,000 रुपियाँ। What comes in debit, त क्यास आयो त डेबिट। र मलाई आउनुपर्ने थियो कति? 20,000 रुपियाँ आउनुपर्ने थियो। भन्दाखेरि 20,000 रुपियाँ आउनुपर्ने ठाउँमा म 19,000 रुपियाँ यदि पाएर खाता पे उसको सेटलमेन्ट गरिरहेको छु भने 1,000 रुपियाँ मलाई घाटा लागिरहेको थियो भने मैले एलाउड गरिदिएँ, डिस्काउन्ट एलाउड गरेँ, छुट गरेँ 1,000 रुपियाँ, जबकि मलाई आउनुपर्ने थियो कति त 20,000 रुपियाँ। कहाँबाट आउनुपर्ने थियो? को थियो गिभर है? गिभरको काम कसले त पङ्कजले है, पङ्कज एकाउन्ट। हेर्नुहोस् पङ्कज एकाउन्ट कति सजिलो छ, हेर्नुहोस् है, एकदम ध्यान राख्नु। नियम तपाईँले पर्सनल रियल नोमिनलको नियम याद रह्यो भने जस्तो पनि जर्नल इन्ट्री बन्छ। र यो एउटा ट्रिक छ, मैले एउटा यो तपाईँलाई एउटा यो फर्मुलाको रूपमा यहाँ लेखिदिएको छु, यो कुरा याद राख्नु, कुन बेलामा के हुन्छ ठ्याक्कै तपाईँलाई जस्तो पनि डिस्काउन्ट बन्छ। अब त्यसै गरेर 4 नम्बरको हेर्नुहोस्, 4 नम्बरमा भन्छ तपाईँलाई चेक रिसिभ भनिरहेछ। हेर्नुहोस् 4 नम्बरमा के भनिरहेछ भन्दाखेरि तपाईँलाई cheque receive, receive a cheque, कतिको चेक, कतिको चेक त 14,250 रुपियाँको चेक। त चेक आउँदा त कहाँ आउँछ त ब्याङ्कमा डिपोजिट हुन्छ, त ब्याङ्क रिसिभरको काम गर्छ, त ब्याङ्क एकाउन्ट डेबिट, रिसिभर तपाईँलाई डेबिट हुन्छ, कति त 14,250 रुपियाँ। र मैले 14,250 रुपियाँ र मैले एलाउड कति गरेँ छुट 750 रुपियाँ मैले छुटै गरिदिएँ, यतिको चेक लिएँ र 750 रुपियाँ छुट गरिदिएँ, डिस्काउन्ट एलाउड, त डिस्काउन्ट एकाउन्ट डेबिट 750 रुपियाँ। यसको मतलब मलाई गोपालबाट आउनुपर्ने कति थियो त भन्दाखेरि यो तपाईँलाई 15,000 आउनुपर्ने थियो। कहाँबाट त गोपालबाट मलाई आउनुपर्ने थियो कति त? 15,000 रुपियाँ आउनुपर्ने थियो। हेर्नुहोस् कति सजिलो छ। अब यहाँ चाहिँ फेरि हेर्नु त, डिस्काउन्ट कहाँ गएको छ? ब्याङ्कसँगै गएको छ। कि त चेक भयो भने ब्याङ्क रहन्छ, क्यास भयो भने क्यास रहन्छ, तर डिस्काउन्ट त्यो दुइटै मध्ये कुनैसँग रहन्छ या त दुइटैसँग रहन्छ है। Being receive a check from Gopal and discount allowed, and discount allowed। यहाँ ध्यान दिनुहोस् कति सजिलो छ तपाईँलाई, एकदम सजिलो भन्दा सजिलो छ के। यति कुरा बुझ्नुहोस् न तपाईँले डिस्काउन्ट आज त तपाईँले आजको भिडियो हेरिसकेपछि तपाईँको डिस्काउन्टको कुनै पनि जर्नल इन्ट्री बन्छ के, जस्तो पनि संसारको कुनै पनि कुनाबाट डिस्काउन्टको जर्नल इन्ट्री दियो भने तपाईँबाट बन्छ। अब त्यस्तै रहेर 5 नम्बरमा हेर्नुहोस्, यो 4मा हेर्नुहोस्, यो 4 नम्बर बुझ्नुभयो होला है, फेरि भनिदिइरहेको छु। हेर्नुहोस् त, receive a cheque of RS 14,250को check आएको छ, छुट एलाउड गरेको छ 750 रुपियाँ भने आउनुपर्ने कति थियो त? 15,000 रुपियाँ थियो। फेरि 5 नम्बरमा हेर्नुहोस् के भन्छ, रिसिभ चेकै भनेको छ अफ 16,575 फ्रम किरण। यहाँ आफ्टरवाला वर्ड आयो, हेर्नुहोस् अघि भर्खर सिकाएको, अहिले क्यास हेर्नुहोस् त। अब यहाँ आफ्टरको कुरा आयो, हेर्नुहोस्। अब चेक कतिको त? 16,575, त 16,575को चेक आयो। What comes in debit, कहाँ आयो त? ब्याङ्कमा आयो। अब यहाँ छुट अहिले निकाल्छु म। अब यहाँ कसबाट त? किरणबाट, त टु किरण एकाउन्ट है, किरण's एकाउन्ट। अब यहाँ कति छुट भयो? अब फेरि एकदम म एउटा कुरालाई फोकस गरेँ है, तपाईँहरूले कहिले नबिर्सिनु होला, जब आफ्टर डिडक्टिङ आफ्टर एलाउइङको कुरा गरिदिन्छ भने तपाईँको बेस जस्तो यो 16,575 इन्टु 2.5 बाई 100 कहिले पनि नगर्नु होला। माथि जति छ त्यो 97.5 भइहाल्छ, माथि तल 100बाट त्यति घटिहाल्छ। अब त्यति घटिसकेपछि तपाईँलाई यहाँ जुन यो छुट निकाल्नुहुन्छ क्यालकुलेटरमा, अनि तपाईँलाई कति हुन्छ भन्दाखेरि तपाईँलाई 425 रुपियाँ हुन्छ। कति हुन्छ त? 425 रुपियाँ यो छुट निस्किन्छ, 425 रुपियाँ। तपाईँ क्यालकुलेटरमा गर्नुहोस्, यो 425 रुपियाँ आउँछ। अब यहाँ डिस्काउन्टमा 425 रुपियाँ भएपछि यसको मतलब कति रुपियाँ आउनुपर्ने थियो भन्दाखेरि 17,000 रुपियाँ आउनुपर्ने थियो, जसमध्ये यति छुट भयो। तपाईँ 17,000को 2.5% गर्नु, ठ्याक्कै यति आउँछ। हेर्नुहोस् है। अब यसै गरेर तपाईँलाई हेर्नुहोस् त डिस्काउन्ट कति सजिलो छ, कति सजिलो छ। डिस्काउन्टको मैले यति इक्जाम्पल देखाइसकेपछि योभन्दा बाहिरको कुनै पनि इक्जाम्पल, योभन्दा बाहिरको कहीँ पनि डिस्काउन्टको इन्ट्री तपाईँलाई योभन्दा गाह्रो आउँदैन। यो एकदमै सिम्पलदेखि लिएर मैले सिम्पल टु कम्प्लेक्स, सजिलोभन्दा सजिलो छ, गाह्रोभन्दा गाह्रो छ है। अब त्यसै गरेर तपाईँलाई अब 6 नम्बरको पनि हेर्नुहोस्। 6 नम्बरमा पनि तपाईँलाई एकदम सजिलो छ। के भनेको छ? सोल्ड गुड्स 31,000, 31,000 रुपियाँको सामान बेचिएको छ र डिस्काउन्ट एलाउड कति? 1,000 रुपियाँ। सामान बेचेको छु 31,000को, 1,000 छुट गरिदिएको छु भने पैसा मलाई कति आउँछ त? मात्र 30,000 रुपियाँ आउँछ। हेर्नुहोस् त कति रुपियाँ आउँछ त? मात्र 30,000 रुपियाँ आउँछ। अब यहाँ चेक त छैन, छैन भने के हुन्छ त? क्यास। क्यास कति आयो त? 30,000 रुपियाँ आयो। 1,000 रुपियाँ मैले के गरिदिएँ त? छुट गरिदिएँ। जबकि मेरो सामान कतिको बिक्री भएको थिए? सेल्स एकाउन्ट कति थियो त? मैले सेल्स कतिको गरेको थिएँ भन्दाखेरि 31,000को सामान बेचेको थिएँ। अब 31,000को सामान बिक्री गर्दा तपाईँलाई त्यसमा के हुन्छ भन्दाखेरि 1,000 छुट भएपछि क्यास रुपियाँ कति आयो त? 30,000 मात्र आयो। नारेसन लेख्न त सजिलो छ, नारेसन लेख्नु होला मजाले, सबैमा एउटै नारेसन भन्दाखेरि क्वेसनलाई हेल्प लिएर नारेसन लेख्नुपर्ने हुन्छ, सजिलो छ। त्यसै गरेर तपाईँलाई लास्टमा हेर्नुहोस् एउटा अझै cash receive of RS 11,000, discount allowed 1,000। अब यहाँ ठ्याक्कै विद्यार्थीले झुकिन्छ, यहाँ 1,000 रुपियाँ भन्दाखेरि 1,000 रुपियाँ माइनस गरेर 10,000को इन्ट्री गरिदिन्छ, होइन, रङ हुन्छ त्यो। तपाईँले बुझ्नुपर्ने कुरा के छ यसरी। अब हेर्नुहोस् लास्ट क्वेसन, तपाईँलाई क्यास रिसिभ त क्यास कति आयो त? 11,000, छुट कति त? 1,000। यसको मतलब मैले पाउनु पर्ने, अब यहाँ त नाम दिएन, सुन्नुहोस्, अघि पेड गर्ने बेलामा नाम नहुँदा को थियो? क्रेडिटर थियो। जब रिसिभ गर्ने बेलामा नाम हुँदैन भने डेप्टर हुन्छ। जहिले पनि बिजनेसले कहाँबाट पैसा पाइरहेको हुन्छ? डेप्टरबाट। र जहिले पनि तिर्नुपर्ने हुन्छ भने कसलाई त? क्रेडिटरलाई। अब यहाँ नाम छैन भने कहाँबाट पैसा पाइरहेको हुन्छ भन्दाखेरि डेप्टर्सबाट। कहाँबाट त? Debtors account. कति रुपियाँ त? 12,000 रुपियाँ आउनुपर्ने थियो। हेर्नुहोस् 12,000 रुपियाँ आउनुपर्ने ठाउँमा 11,000 रुपियाँ लिएर 1,000 रुपियाँ छुट गरिदियो। तपाईँलाई यो डिस्काउन्टको कन्डिसनमा तपाईँलाई अब दुईटै डिस्काउन्ट एलाउड हेर्नुहोस्, ट्रेड डिस्काउन्ट आज मैले तपाईँलाई डिस्काउन्टको टपिक मात्र लिएर आएको छु। आजको भिडियोमा मैले डिस्काउन्ट मात्र सिकाउँछु। र डिस्काउन्टमा तपाईँलाई के भयो भन्दाखेरि ट्रेड डिस्काउन्टको मात्र रुपियाँ डिडक्ट गरिदिने। क्यास डिस्काउन्टमा दुईवटा क्याटेगोरी, एउटा डिस्काउन्ट रिसिभको, एउटा डिस्काउन्ट एलाउडको, दुईवटा कुरा। अगाडिमा मैले डिस्काउन्ट रिसिभ भनेको थिएँ, यसमा मैले डिस्काउन्ट एलाउड सिकाएँ। तपाईँलाई जस्तो पनि डिस्काउन्टको जर्नल इन्ट्री आयो भने तपाईँलाई भइहाल्छ। र डिस्काउन्ट खास गरेर लिङ्क गरेर सोध्छ कि ट्रान्जेक्सनमा एकअर्कासँग इन्टरलिङ्क गरेर सोध्छ। म त्यस्तो पनि एउटा इक्जाम्पल तपाईँलाई देखाइदिइराखेको छु। अब यो इक्जाम्पल हेर्नुहोस्, मैले यो इक्जाम्पल देखाएर आज यो भिडियो अन्त गर्छु। आज मैले डिस्काउन्टको टपिक पुरै कम्प्लिट गरेँ। अब हेर्नुहोस् त के भन्छ, goods purchase of Rs 20,000 हिजोको पार्ट बेलामा, it means अस्तिको जुन पार्ट 4 पढाइ भएको छ त्यसमा यो पार्सियल पेमेन्टको कुरा भनेको थिएँ। Purchase goods of Rs 20,000 from Hari, हरिबाट purchase गर्यो कतिको त 20,000को होइन त। Purchase account debit, purchase account debit 20,000, तर पेमेन्ट गरेको छ मात्र 12,000, टु क्यास एकाउन्ट 12,000 भने पार्सियल पेमेन्ट भन्ने बित्तिकै बाँकी त उधारो हुन्छ भनेर तपाईँहरूलाई थाहा छ। योभन्दा अगाडिको भिडियोमा म भनेको थिएँ अगाडिको क्लासमा। भन्दाखेरि बाँकी 8,000, 8,000 उधारो, उधारोमा को छ? क्रेडिटर। यहाँ को छ त? Hari, to Hari account 8,000 रुपियाँ। नेरेसन इक्जाम यसरी फर्मेटभित्र बनाउनु पर्ने हुन्छ है। Being purchase goods from Hari and made partial payment, made partial payment, यसरी क्लोज गर्नुहोला। त्यसै गरेर बी नम्बरमा जानुहोला। अब बी नम्बरको इन्ट्री छ पर्चेज गुड्स फ्रम लीला, तपाईँको इन्ट्री हुन्छ purchase account debit to Lila account. यो एकदम सजिलो छ, तपाईँहरूलाई सबैजनालाई आउँदै होला। Purchase account debit to Lila account, to Lila account. अन्तिमसम्म हेर्नुहोला यो भिडियो, आज एकदम महत्त्वपूर्ण भिडियो छ यो है। 20,000, 20,000, हेर्नुहोस् है, नेरेसन लेख्नुहोला, सजिलो छ नेरेसन लेख्न। यसरी नेरेसन इक्जाममा यसरी डट डट नदिनु होला है, इक्जाममा लेख्नुहोला। त्यसै गरेर सी नम्बरमा गुड्स रिटर्न टु लीला, लीलालाई सामान रिटर्न गर्दैछ, लीला रिसिभर हो, लीला एकाउन्ट डेबिट। हामीले गुड्स रिटर्न गरेको छ भने, हामीले पर्चेज गरेको सामान रिटर्न गरिरहेको छ भने purchase return to purchase return account. यो सबै पढाइ भइसकेको छ अगाडिको भिडियोहरूमा। कति रुपियाँ त? 2,000, 2,000। Being goods return to Lila, being goods return to Lila, यसरी। त्यसै गरेर डी नम्बरमा, अब डी नम्बरमा गुड्स सोल्ड टु मोहन, मोहनलाई सामान बेचिरहेछ भने Mohan account debit to sales account, Mohan account debit to sales account. हेर्नुहोस् इक्जाममा कसरी बनाउनु पर्छ, यसरी बनाउनु पर्छ इक्जाममा। Mohan account debit to sales account कति रुपियाँ छ? 21,000 छ, 21,000 छ, 21,000 छ। Being sold goods to Mohan, being sold goods to Mohan. यसै गरेर तपाईँलाई ई नम्बरमा अब गुड्स रिटर्न बाई मोहन, मोहनले फेरि हामीले सामान बेच्यो मोहनलाई, तर उसले फेरि हामीले रिटर्न पनि गरिदिएको छ, कतिको त? 1,000को। त यो त सेल्स रिटर्न भयो, हामीले बेचेको सामान रिटर्न आएको छ र रिटर्न बाई लागेको हुन्छ भने सेल्स रिटर्न हुन्छ भन्दा अगाडि पनि भनेको थिएँ। यसको इन्ट्री हुन्छ सेल्स रिटर्न एकाउन्ट डेबिट। कसले रिटर्न गर्यो हामीलाई? मोहन। त मोहन गिभर छ, त टु मोहन्स एकाउन्ट कति रुपियाँ त? 1,000, 1,000। Being goods return by Mohan, being goods return by Mohan. अब यहाँ हेर्नुहोस् एफ नम्बरमा हो, गल्ती गर्ने ठाउँ यहाँ छ। हेर्नुहोस् तपाईँलाई cash receive from Mohan 19,000 in full settlement of his account भनिदियो। अब यहाँ मात्र यति भनिदियो कि 19,000 रुपियाँ पाएर उसको खाता सेटलमेन्ट गर्यो, तर उसबाट कति रुपियाँ पाउनु पर्ने भन्ने यो यहाँ भनेन भने हामीलाई यो क्वेसन माथिबाट लिङ्क जोडेको छ। हेर्नुहोस् तपाईँलाई इक्जाममा यस्तै क्वेसन आउँछ, मोहनसँग रिलेटेड कहाँ छ त? यहाँ छ। हेर्नुहोस् यहाँ हामीले कतिको सामान उसलाई बेचेको थियो? 21,000को सामान। भन्दाखेरि 21,000को सामान बेचेको थियो त नाम थियो, उधारोमा बेचेको थियो, पैसा त लिएको थिएनौँ, उधारोमा थियो। तर हामीलाई मोहनले कतिको सामान फिर्ता पठाइदियो? 1,000को।
1000को सामान फिर्ता पठाइदिएपछि अब उसबाट लिनुपर्ने रुपियाँ कति छ? 20,000। हेर्नुहोस्, पैसा लिनुपर्ने छ 20,000, तर यहाँ भन्दैछ 19,000 रुपियाँ पैसा लिएर उसको खाता बन्द गर्दैछ भने लिनुपर्ने 20,000 थियो, तर पैसा लिइरहेको छु मात्र 19,000 भने कति मैले छुट गरिरहेको छु त? 1,000। भन्दाखेरि अहिले भर्खर तपाईँलाई डिस्काउन्टको कन्डिसन पढाएँ। मैले क्यास कति लिएँ भन्दाखेरि 19,000 रुपियाँ। क्यास एकाउन्ट डेबिट कति त? 19,000। छुट कति? 1,000। डिस्काउन्ट एकाउन्ट डेबिट कति त? 1,000। लिनुपर्ने कति थियो मोहनबाट त? मोहनबाट लिनुपर्ने थियो तपाईँले कति रुपियाँ त? 20,000। हेर्नुहोस् कति सजिलो छ। यसरी नै लिङ्क लगाएर क्वेसन सोध्छ क्या विद्यार्थी। गल्ती गर्छ, यस्तै ठाउँमा गल्ती गर्छ तपाईँले विद्यार्थी, यस्तै ठाउँमा ठ्याक्कै 90% विद्यार्थी गल्ती गर्छ। यस्तो ठाउँमा माथि हेर्दैन, ठ्याक्कै सुई सुई हिसाब बनाइदिन्छ, गल्ती गरिहाल्छ। यसै गरेर तपाईँलाई जी नम्बरमा हेर्नुहोस्, तपाईँलाई क्यास पेड टु लीला 17,700, यसको पनि माथिबाट लिङ्क जोडिएको छ लीलासँग। हेर्नुहोस्, पहिला हामी सोचौँ लीलाबाट कतिको सामान हामी किनेको थियो? 20,000को सामान किनेको थियो। हेर्नुहोस्, 20,000को सामान किनेको थियो। हामी लीलालाई फेरि रिटर्न पठाइदियो कति? 2,000को सामान रिटर्न पठाइदियो भने अब हामीलाई पैसा तिर्नको लागि कति रह्यो त? 18,000 रुपियाँ मात्र तिर्नुपर्ने छ। जबकि मैले 17,700 रुपियाँ मात्रै तिरेर खाता बन्द गरिराखेको छु। मैले यहाँ ठाउँ नभएर मैले यहाँ बनाइदिइरहेको छु जी नम्बरमा, त्यहीँभित्र बनाउनु होला है, त्यहीँभित्र बनाउनु होला फर्मेटभित्र। अब कसलाई पेड गरिरहेको छु? लीला। रिसिभरको काम लीला गरिरहेछ त लीला एकाउन्ट डेबिट कति रुपियाँ तिर्नुपर्ने थियो त? 18,000 रुपियाँ तिर्नुपर्ने थियो, 18,000 रुपियाँ। तर म पैसा तिरिरहेको छु मात्र त 17,700 रुपियाँ। टु क्यास एकाउन्ट 17,700, छुट कति भयो त? 300 रुपियाँ भयो। टु डिस्काउन्ट एकाउन्ट 300। हेर्नुहोस् त कति सजिलो छ है। यसै गरेर तपाईँले यस्तै क्वेसन फाइनल इक्जाममा आउने नै यही प्याटर्नको क्वेसन हो। यही प्याटर्नमा तपाईँलाई क्वेसन सोध्छ। यस्तो यस्तो अझै क्वेसन म इक्जामको बेलामा धेरै क्वेसनहरू लिएर आउनेछु, इक्जाम मोडल क्वेसनहरू। मैले अहिले कन्डिसन सिकाउँदा मैले एउटा यस्तो पनि लिङ्क गरेर क्वेसन सिकाइदियो भन्ने मलाई लाग्यो। यसमा विद्यार्थीहरूलाई धेरै कन्फ्युजन हुन्छ। म आज तपाईँहरूलाई डिस्काउन्टको कन्डिसन पुरै क्लियर पारेँ, म पुरै विश्वस्त छु र तपाईँहरू आज डिस्काउन्टको कन्डिसन सिक्नुभएको होला। र आजको भिडियो कस्तो लाग्यो भने तपाईँहरू कमेन्ट मार्फत मलाई भन्नुहोला। र तपाईँहरू यदि सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला। यदि भिडियो राम्रो लागेको छ भने अरू अरू साथीहरू पनि यदि होला भने सबै साथीहरूलाई भन्नुहोला र सबै साथीलाई यहाँबाट फाइदा लिन भन्नुहोला भन्दै म आजको क्लास यहीँ रोकेँ। र अर्को भिडियो योभन्दा पनि बढी important bad debt, lost by fire, insurance company मैले अर्को भिडियो लिएर आउनेछु भन्दै म आजको क्लासबाट बिदा लिएँ। हस्, नमस्ते।